दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्यमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला राई। तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी। कार्यक्रम हाम्रो स्वास्थ्यमा आज हामी विशेष गरी बालबालिका केन्द्रित कुराकानी गर्ने तर्खरमा छौँ र यो चिसोको समय छ। यो चिसोको समयमा आफ्ना बालबालिकाहरूलाई कसरी आफ्ना नानी बाबुहरूलाई सुरक्षित राख्ने, यो बेलामा कस्ता कस्ता समस्याहरू आउँछन्, ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। कुराकानीका निमित्त आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ आइसक्नु भएको छ। वरिष्ठ बालरोग विशेषज्ञ हुनुहुन्छ उहाँ डाक्टर सञ्जय कुमार शाहज्यू। उहाँ विराटनगर स्थित विराट मेडिकल एन्ड टिचिङ हस्पिटलमा पनि उहाँले काम गर्नुभएको अनुभव छ भने अन्य विभिन्न हस्पिटलहरूमा पनि काम गरिसक्नु भएको छ र हाल चाहिँ उहाँ इटहरी अस्पतालमा कार्यरत हुनुहुन्छ। आज हामी उहाँसँग नै कुराकानी गर्ने तर्खरमा छौँ। अब भने कति पनि ढिला नगरी डाक्टर साहबलाई स्वागत गर्ने तर्खरमा छु। त्यसभन्दा अगाडि हाम्रो स्टुडियोको टेलिफोन नम्बर पनि यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। 025 588 299 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। तपाईँका पनि केही समस्याहरू छन् भने सिधै डाक्टर साहब समक्ष आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। फेरि पनि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299, तपाईँ टेलिफोन डायल गर्दै रहनुहोला। म भने आजका हाम्रा अतिथि डाक्टर सञ्जय कुमार शाहज्यूलाई स्वागत गर्दछु। डाक्टर साहब नमस्कार।
नमस्ते।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर डाक्टर साहब, अब चिसो पनि निकै नै बढेको छ होइन? यो चिसोको समयमा चाहिँ बालबालिकाहरूमा हुने समस्याहरूदेखि लिएर प्रिभेन्सनका उपायहरू अनि उपचारका विधिहरूको बारेमा आज हाम्रो कुराकानी केन्द्रित रहनेछ। सबैभन्दा सुरुमा चाहिँ अब यति बेला बालबालिकाहरू पनि बढी प्रभावित छन् होइन? ज्येष्ठ नागरिक बालबालिकाहरू चिसोको समस्यामा बढी छन् भनेपछि कस्ता खालका समस्याहरू चाहिँ यो चिसोको बेलामा नानी बाबुहरूलाई चाहिँ हुने गर्दछ अथवा कस्ता समस्याहरू आउँछन् यो चिसोको समयमा डाक्टर साहब?
अहिलेको बालबालिकामा तपाईँको चिसोको समस्या सबभन्दा मुख्य समस्याहरू आउने भनेको रुगाखोकी हुने, नाक बन्द हुने, घाँटी दुख्ने, ज्वरो आउने, जिउहरू दुख्ने, छातीमा घ्यार घ्यार भर्ने, अनि तपाईँको पेटहरू पनि दुख्ने हुन्छ बच्चाहरूलाई। पेट दुखाइ कस्तो हुन्छ भने तपाईँको सुरुमा बान्ता हुने, पेट दुख्ने, अनि त्यो पछाडि गएर पखाला पनि चल्ने, यो सबै तपाईँको यो चिसोमा हुने रोगहरू हो। धेरै जसो बच्चाहरूमा देखिन्छ आजकल।
हजुर, यो विभिन्न खालको समस्याहरू यहाँले भन्नुभयो, जस्तो झाडा पखाला पनि हुने होइन, कति यो चिसोको समयमा चाहिँ हो झाडा पखालाको समस्याहरू पनि आउँदो रहेछ, त्यसै गरी बान्ता हुने, रुगाखोकी, सबै समस्याहरू यहाँले भनिरहनु हुँदाखेरि यो पहिला उपचार कसरी गर्ने त भन्नेतर्फ जाउँ होला, त्यस पछाडि फेरि यसको चाहिँ सुरक्षा उपायहरू कसरी गर्ने भन्नेतर्फ पनि कुरा गर्छौँ। के गर्ने अब रुगाखोकी लागिसक्यो होइन, पखालाहरू लागिरहेछ, नानी बाबुहरूलाई अलिकति गाह्रो पनि हुन्छ, कसरी त्यसको समाधान चाहिँ कसरी गर्ने डाक्टर साहब?
सबभन्दा पहिला त चिसोबाटै बचाउनु पर्यो जस्तो बालबालिकाहरूलाई। अब जसरी ज्वरो आयो होइन, ज्वरो आएछ भने ज्वरोको औषधि हेरेर दिनु पर्यो होइन। अनि यस्तो चिसोको मौसममा बच्चाहरूले पानीहरू पनि कम खाइरहेको हुन्छ, त्यही कारण शरीरमा पानीको मात्रा एकदम कम हुन्छ, डिहाइड्रेसन हुन्छ, त्यही कारण प्रशस्त पानी पिउनु पर्यो। जिउमा हामीले बच्चाको डिहाइड्रेसन हुनु भएन, पानी सुक्नु भएन, त्यो गर्नु पर्यो। अनि तपाईँको यदि पखालाहरू लागिरहेछ भने जीवन जलहरू खानु पर्यो, ज्वरो आइरहेछ भने ज्वरोको औषधि खानु पर्यो, अनि तपाईँको के भन्छ प्रशस्त बरु आराम गर्नु पर्यो, झोल कुरोहरू खानु पर्यो, जिउलाई अलिकति रेस्ट दिनु पर्यो।
हजुर, अब यो लागिसके पछाडिको कुरा पनि भयो होइन, रोग चाहिँ लाग्नुभन्दा पनि लाग्न नदिनु उत्तम उपाय भनिन्छ नि। अब यसमा कुरा गरौँ न, यो यस्ता खालका समस्याहरू जति पनि झाडा पखाला, बान्ता अथवा रुगाखोकी, नाक बन्द हुने, घाँटी दुख्ने, जति पनि घ्यार घ्यार हुने समस्याहरू यहाँले भन्नुभयो, यो समस्याहरू नआओस् भन्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त? आफ्नो घरमा चाहिँ पहिला बाबु आमाहरू भनौँ न, बुवा आमाले, प्यारेन्ट्सले चाहिँ ध्यान दिनुपर्ने कुराहरू आफ्ना बालबालिकालाई चिसोबाट बचाउनको लागि के के हुन्?
सबभन्दा पहिला तपाईँको कपडाहरू पनि राम्ररी लगाउनु पर्यो, टोपीहरू लगाउनु पर्यो, पन्जा मोजाहरू लगाउनु पर्यो। अरू भनेको हात साबुन पानीले पटक पटक हात धोइराख्नु पर्यो।
आफ्नो आँखा, नाक, मुखहरू धेरै टच गर्नु भएन, त्यसले इन्फेक्सन फैलिन्छ। किन भनेको चिसोको हाम्रो ड्राई मौसम हुन्छ, ड्राई मौसममा भाइरल इन्फेक्सन धेरै नै हुन्छ।
हजुर
अनि चिसोको मौसममा बच्चाहरू धेरै जसो घरमै हुन्छ, अनि एक त त्यही कारण तपाईँको इन्फेक्सन अरू बच्चाहरूमा सबैमा फैलिने हुन्छ।
हजुर
त्यही कारण चिसोबाट बचाउनको लागि घरमै बस्नु पर्यो। मेन चिसो छिर्ने भनेको बच्चाहरूमा आउने हातबाट हो, टाउकोबाट हो, खुट्टाबाट हो, यिनीहरू छोपेर राख्नु पर्यो। अनि अर्को भनेको धेरै पनि कपडा लगाएर बस्नु भएन, धेरै धेरै कपडा लगायो भने त्यसले झन् पसिना आउँछ, पसिना आयो भने झन् छाती चिसो हुन्छ अनि घ्यार घ्यार खोकी बढ्ने हुन्छ।
हजुर हजुर
त्यही कारण पसिना नआउने गरी ठिक्कको तपाईँको कपडाहरू लगाएर छोपेर राख्नुपर्छ।
हजुर। डाक्टर साहब, एकजना कलर हाम्रो लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ, त्यस पछाडि फेरि यहाँसँगको कुराकानीलाई निरन्तरता दिनेछु।
हजुर
नमस्कार।
हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म सृजना राई बालगामबाट बोल्दैछु।
हजुर, कार्यक्रममा यहाँलाई स्वागत छ र तपाईँले आफ्नो प्रश्न चाहिँ डाक्टर साहबलाई राख्न सक्नुहुन्छ है त, उहाँले सुनिरहनु भएको छ।
हुन्छ, धन्यवाद। डाक्टर साहब नमस्ते।
नमस्ते, भन्नुहोस्।
हजुर, समस्या चाहिँ के छ भने मेरो चाहिँ यो धेरै चिसो याममा चाहिँ बच्चाहरूको त्यो स्किनहरूमा सेतो सेतो दागहरू आउने होइन, अनि त्यो घाउ जस्तोहरू निस्किने स्किनमा, त्यस्तो समस्याहरू आइराखेको हुन्छ।
हजुर,
त्योबाट बच्नको लागि चाहिँ के गर्नुपर्छ होला?
त्योबाट बच्नलाई सबभन्दा पहिला त चिसोबाटै बचाउनु पर्यो। अनि झोल कुरो पानीहरू अलिकति प्रशस्तै खानु पर्यो, किनकि हाम्रो चिसोको मौसममा पुरै जिउ ड्राई हुन्छ। त्यही कारण त्यो जिउ चिलाउने एकिजमा भन्ने हुन्छ, जिउ चिलाउने अनि सानो सानो डाबर जस्तो आउँछ।
हजुर।
त्यही कारण झोल कुरोहरू राम्ररी खाने, जिउलाई सुक्खा राख्न नदिने, लोसनहरू हुन्छ हाम्रो मोइस्चराइजिङ लोसनहरू, त्योहरू लगाउन सकिन्छ। नरिवल तेल छ, नरिवल तेल लगाएर राख्न सकिन्छ। अनि झोल कुरोहरू राम्ररी खुवाउनु पर्यो।
हजुर। अनि त्यो त्यस्तो गर्दाखेरि चाहिँ त्यो सेतो दागहरू भयो अनि त्यो धेरै घाउहरू आए जस्तो हुन्छ, अनि त्यस्तो गर्दाखेरि निको हुन्छ त्यतिले नै?
त्यतिले तपाईँको स्किन ड्राई हुँदैन। स्किन ड्राई तपाईँको कम भयो भने त चिलाउन आफै कम हुन्छ। यदि घाउहरू डाबरहरू नै आइरहेछ भने एकचोटि नजिकैको डक्टरलाई, चिकित्सकलाई एकचोटि गएर देखाउनु पर्यो कस्तो किसिमको घाउ छ।
हजुर।
त्यसमा अब लगाउने मलमहरू हुन्छ, लोसन, कहिलेकाहीँ एलर्जीहरूले पनि भइरहन्छ, कहिलेकाहीँ तपाईँको पिसाबको इन्फेक्सनले, दिसाको इन्फेक्सनले पनि जिउहरू चिलाइरहेको हुन्छ, जुकाले जिउहरू चिलाइरहेको हुन्छ। त्यो एकचोटि भेटेरै हेर्नु, देखाउँदा राम्रो हुन्छ। न त अहिलेको लागि तपाईँले त्यो जिउ त्यो लोसनहरू लगाउनु, अनि के भन्छ झोल कुरोहरू पानी कुरोहरू प्रशस्त खुवाउनु, अनि मोइस्चराइजिङ लोसनहरू लगाउनु।
हजुर।
स्किन ड्राई त्यो तपाईँको जिउ सुकेन भने त्यो चिलाउन आफै कम हुन्छ।
ए हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। सृजना राईजी हुनुहुन्थ्यो इटहरी बालग्रामबाट, उहाँले आफ्नो प्रश्नको उत्तर पनि पाइसक्नु भएको छ भन्ने हाम्रो विश्वास पनि हो। डाक्टर साहब, उहाँले अर्को नयाँ समस्या जस्तै होइन भन्नुभयो, अब स्किनमा दागहरू जस्तो देखिने, सेतो सेतो दागहरू आउने भन्ने कुरा कसरी समाधान गर्ने भनेर पनि यहाँले भनिसक्नु भएको छ। जसमा चाहिँ यहाँले लोसनहरू लाउने कुरा गर्नुभयो नि, त्यो चाहिँ छुट्टै बेबीको लागि लोसन भनेर छुट्टै हुन्छ कि ठुलो मान्छेले हामी त्यो भ्यासलिनहरू के के युज गरेर हुन्छौँ नि त्यही लगाइदिँदा पनि हुने कि छुट्टै कस्तो के हुन्छ डाक्टर साहब?
अब बालबालिकाको उमेरको हिसाबले हुन्छ, कति वर्षको, अब जस्तै 2-3 महिनाको छ, 4-1 वर्षभन्दा मुनिको छ या 1-2 वर्षभन्दा माथिको छ, त्यसमा डिपेन्ड पर्छ।
हजुर हजुर।
ठुलो बालबालिका छ भने भेसलिनहरू तिनीहरू पनि लगाउँदा हुन्छ। अब ठुलो भनेको तपाईँको
ठुलो भन्नाले कति उमेरको हिसाबले?
5 वर्षभन्दा माथिको भनौँ न, 5 भन्दा माथिको।
ए, 5 भन्दा माथि। हजुर
अब जस्तो सानो बालबालिकाको तपाईँको छाला अलिकति कलिलो पनि हुन्छ, यसमा ब्रेकेजहरू छिट्टो हुन्छ। त्यही कारण त्यो अब ठुलो मान्छेको लगाउने भेसलिनहरू तिनीहरूमा अरू स्किनलाई इरिटेसन गराउने तत्त्वहरू पनि हुन्छ। त्यही कारण त्यो सानो बच्चाहरूमा सकभर 1 वर्ष मुनिको बच्चाहरूलाई त्यस्तो छ भने त आउँछ बेबी लोसनहरू, त्यो स्किनलाई हार्म नगर्ने बेबी लोसनहरू आउँछ, त्योहरू लगाउन सकिन्छ।
हजुर। हजुर। डाक्टर साहब, अघि बच्चाहरूलाई चिसोबाट बचाउनको लागि चाहिँ एउटा न्यानो लुगाहरू लगाइदिने तर धेरै लुगाहरू पनि नलगाइदिने भनेर यहाँले भन्नुभएको थियो। यसो भन्दै गर्नुहुँदाखेरि अब न्यानो लुगा लगाइदिने, अब धेरै पनि नलगाइदिने भन्दा कतिसम्म चाहिँ कतिपयले चाहिँ धेरै पत्र लगाइदिने होइन, जसले गर्दाखेरि फेरि अर्को समस्या पनि आउँछ, जस्तो ओभर हिटिङको समस्या आउँछ है भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ। कति पत्रसम्म चाहिँ लगाइदिन मिल्छ त डाक्टर साहब यो बच्चाहरूलाई चाहिँ कपडाहरू लगाइदिँदा के कुरामा चाहिँ ख्याल गर्नु पर्यो त?
हजुर, जसरी अहिले म हस्पिटलमा बच्चाहरू हेरिरहन्छु, चिसोमा आउँछ, अब तपाईँको टोपी पनि लगाएको हुन्छन्, भित्र 3-4 लेयर माथिबाट ज्याकेट लगाएको हुन्छ।
हजुर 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 हजुर
त्यस्तोमा के हुन्छ, तपाईँको जिउ त ओभरहिट हुन्छ, सँगसँगै पसिना आउन थाल्छ। अब पसिना आयो भने, छातीमा पसिना आयो भने तपाईँको चिसो हुन थाल्छ।
हजुर।
अब छाती चिसो भयो भने झन् तपाईँको खोकी लाग्छ, घ्यार घ्यार बढ्छ। त्यही कारण त्यो पसिना आउनु भएन, त्यही कारण 1-2 लेयर लगाउने। अनि त्यो के भन्छ, त्यो हामीले चेक गरिराख्नुपर्छ पसिना आएछ कि उकुस मुकुस भएको छ कि छैन। त्यो उकुस मुकुस हुनु भएन, पसिनाहरू आउनु भएन। पसिना आएछ भने आएन भने फरक पर्दैन, मेन पसिनाले चिसो गर्ने हो।
हजुर। हजुर। यहाँले खानेकुरामा पनि ध्यान दिनको लागि भन्नुभएको छ, एकदम झोल कुराहरू खुवाउनु, तातो कुराहरू खुवाउनु भनेर भनिराख्नु भएको छ होइन। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बच्चाहरू त अब अलिकति बोल्न पनि कतिपय चाहिँ नवजात शिशुहरूमा पनि त विभिन्न खालको समस्याहरू हुन्छन् होइन, उहाँहरू जो बोल्न सक्नु भएको हुँदैन, त्यो घ्यार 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 आइरहेको हुन्छ नि घाँटीमा, अघि घ्यार घ्यार गर्ने पनि एउटा समस्या भन्नुभएको थियो यहाँले कुराकानीको क्रममा।
हजुर।
त्यो घ्यार घ्यार बच्चाहरूमा घ्यार घ्यार हुँदाखेरि चाहिँ अलिकति घरका अभिभावकहरूलाई चाहिँ अलिकति आत्तिने खालको हुँदो रहेछ क्या, के भयो भयो होइन खालको। अब त्यो कतिको रिस्की हो, त्यो बिस्तारै नर्मल हुँदै जान्छ कि अथवा अलिकति जोखिमपूर्ण नै हुन्छ डाक्टर साहब, यो बारेमा पनि भनिदिनुहोस् न।
अब अहिले धेरै जस्तो बच्चाहरूलाई घ्यार घ्यार हुन्छ। अब धेरै जस्तो अभिभावकहरू हस्पिटलमा आउँदाखेरि घ्यार घ्यार भएर आउनुहुन्छ, तर बच्चा खेलिराखेको छ।
हजुर।
अनि भन्नुहुन्छ मेरो बच्चाले निमोनिया भयो, पहिला पनि 2-3 चोटि भइसक्यो। यो निमोनिया भनेको कुरा पटक पटक हुने कुरा होइन, हामीले छुट्याउनु पर्यो।
ए हजुर। ए हजुर।
घ्यार घ्यारको एउटा भाइरल निमोनिया हुन्छ, अरू ब्याक्टेरियल हुन्छ। अब घ्यार घ्यार के कारणले भइरहेछ? जसरी हामी सानो बच्चामा 2 महिनादेखि 2 वर्षसम्मको बच्चाहरूलाई पनि आउँछ, बच्चाहरू आमा बुवाको कम्प्लेन हुन्छ, मेरो बच्चा खोकी गरिरहेछ, घ्यार घ्यार गरिरहेछ, ज्वरो आउँछ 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 आउँदैन, फिक्स कहिले आउँछ कहिले आउँदैन, तर बच्चा खेलिरहेको छ, तर घ्यार घ्यार गरिरहेको छ।
हजुर हजुर। घ्यार घ्यार गरिरहन्छ, खेलिरहन्छ।
त्यो भनेको हामी भन्छौँ त्यसलाई ब्रोन्कियोलाइटिस भन्छौँ। यो चिसोमा यो नोभेम्बरदेखि फेब्रुअरीसम्म धेरै फैलिन्छ, भाइरल इन्फेक्सन हो, RSV, respiratory syncytial virus.
ए हजुर। त्यो के कारणले हुन्छ, चिसोकै कारणले?
यो चिसोमा भाइरल इन्फेक्सन धेरै हो।
ए हजुर।
त्यसमा के हुन्छ, तपाईँको बच्चा एकदम घ्यार घ्यार हुन्छ, बाहिरसम्म आवाज सुनिन्छ, तर बच्चा खेलिरहेको छ, खोकी हुन्छ, घ्यार घ्यार हुन्छ, ज्वरो हुन पनि सक्छ नहुन पनि सक्छ, बच्चा खेलिरहेको हुन्छ। अनि अर्को भनेको निमोनिया। निमोनियामा पनि तपाईँको त्यही समस्या हुन्छ, ज्वरो हुन्छ, घ्यार घ्यार हुन्छ, खोकिरहेको हुन्छ, तर बच्चाको हेर्दाखेरि एपियरेन्स एकदम अलिकति सिक लुक जस्तो हुन्छ, हेर्दा अलिकति धेरै रुने, खाना नखाने, इरिटेट हुने धेरै बच्चा, छाती हेर्दा कोखा हान्ने, छातीको आवाजहरू पनि चेन्ज हुने, त्यो हामीले छुट्याउनु पर्छ।
ए हजुर। घरमै छुट्याउन सकिन्छ?
त्यो यो केही लक्षणहरू छुट्याउन सकिन्छ। जसरी मैले भने नि, खेल्ने बच्चा अब तपाईँको घ्यार घ्यार भयो भने त्यो ब्रोन्कियोलाइटिसको बच्चाहरू धेरै जसो खेलिरहेको छ।
कस्तो? हजुर। ए खेलिरहन्छ। हजुर। निमोनिया भयो भने चाहिँ बेसी रुने?
निमोनिया भयो भने तपाईँको सबै लक्षण आउँछ, ज्वरो पनि धेरै आउने, खोकी पनि धेरै लाग्ने, सास बढ्ने, सबै लक्षणहरू आउँछ।
हजुर। के यो घ्यार घ्यारबाट नै अलिकति कडा हुँदै गएर निमोनिया पनि हुने हो त डाक्टर साहब?
हुन्छ।
ए हजुर।
हजुर। अब जस्तो धेरै जसो बच्चाहरूको घ्यार घ्यार भनेको नाकले हुन्छ, नाक बन्द भएर चिसोमा ड्राई हुन्छ, नेजल त्यो म्युकोसाहरू पुरा त्यो कन्जेस्टेड भएर सास लिन सक्दैन। रातिमा सुत्दाखेरि अभिभावकको कम्प्लेन हुन्छ, मेरो बच्चा रातिमा सुत्दाखेरि घ्यार घ्यार गर्यो। अब त्यो कतिलाई भन्छु तपाईँ भिडियो रेकर्ड गरेर ल्याउनु, हामीले देखाउनु, अनि हेर्दाखेरि हुन्छ त्यो नाक बन्द भएको हुन्छ।
ए हजुर।
त्यही कारण त्यो राति त्यस्तो बेलामा नाक सफा गर्ने, सफा गरेपछि त्यो घ्यार घ्यार अटोमेटिक कम हुन्छ। अब कुनै कुनै घ्यार घ्यार छातीसम्म आउँछ, अब कस्तो आवाज आउँछ भने सिटी बजे जस्तो आवाज आउँछ, त्यस्तो आवाज तपाईँको घ्यार घ्यारहरू बढ्छ।
ए हजुर।
अब यस्तैमा तपाईँले यो घ्यार घ्यारलाई छोडिदिनु भयो होइन, जसरी ज्वरो आइरहेछ होइन, ठिक भइहाल्छ। अब त्यो डराउने डेन्जर साइन्सहरू भन्छ, त्यो हामीले याद गर्नुपर्छ दुई तिनवटा कुरा। जसरी बच्चा कस्तो छ, सिक लुक छ कि छैन, बच्चा रुने हेर्दै अलिकति एकदम बिरामी जस्तो लागिरहेछ, अर्को ज्वरो नघट्ने, ज्वरो धेरै आउने, खोकी धेरै भइराख्ने, तपाईँको खानै नखाने, भमिटिङ धेरै हुने, पिसाबहरू कम हुने, योहरू भनेको डराउने लक्षणहरू हो। यस्तो छ भने तुरन्त डक्टरलाई भेट्नुपर्छ।
हजुर। अब यो बच्चाहरूको अलिकति खानपानको कुरामा यहाँले झोलिलो तातो चिजहरू खुवाउने भन्ने कुरा पनि गर्नुभयो होइन।
हजुर।
यो रोग प्रतिरोधात्मक क्षमता पनि अलिकति कमजोर हुन्छ साना बालबालिकामा। अब यसलाई रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि हामीले घरमै प्यारेन्ट्सले गर्न सक्ने केही कुराहरू छन् कि डाक्टर साहब, के छ?
अब यो रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई, जसलाई इम्युनिटी भन्छ, इम्युनिटी बढाउनलाई सबभन्दा पहिला हामीले जङ्क फुडहरू भन्छौँ, चक्लेट, बिस्कुट, चाउचाउ, अहिले जति प्याकेटको सामानहरू पाउँछ त्योहरू कम गर्नु पर्यो।
हजुर।
यिनीहरूले शरीरको इम्युनिटी झन् घटाउँछ, इम्युनिटी घटाउँछ, रोगसँग लड्ने क्षमता बढाउँछ।
हजुर।
अनि यसमा के हुन्छ, तपाईँको जङ्क फुड खाने बच्चाहरू कि वेटै बढ्दैन कि वेट धेरै बढेको हुन्छ, ब्यालेन्स्ड वेट बढ्दैन।
हजुर।
त्यही कारण पौष्टिक खानेकुराहरू भयो, घरमै बनेको खानेकुराहरू भयो, झोल कुरोहरू भयो, तिनीहरू खुवाउनु पर्यो।
हजुर। डाक्टर साहब, एउटा कल आएको भन्ने हामीले सङ्केत पाइरहेका छौँ, कुरा गरौँ। नमस्कार।
नमस्ते।
हजुर नमस्कार, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यहीँ इटहरीबाट।
हजुर, हजुरको नाम?
हजुर, मेरो शान्ति राई।
हजुर, के प्रश्न छ होला हजुरको? डाक्टर साहबले सुनिरहनु भएको छ।
ए हजुर, बच्चा सम्बन्धीको डाक्टर हुनुहुन्छ होइन?
हजुर, म बच्चाको डाक्टर नै बोलेको।
ए त्यही त, यो बच्चाहरू त्यो जन्मेको बेला अलिक सानो सानो बच्चाहरू त्यो राति नसुत्ने अनि धेरै रुने त्यस्तो समस्या हुन्छ। दिउँसो चाहिँ सुत्ने, राति नसुत्ने त्यस्तो समस्या हुन्छ नि डाक्टर साहब।
हजुर हुन्छ।
त्यो चाहिँ के भएर हो, के गर्नुपर्छ?
अब यसको त्यो सानो सानो भर्खर जन्मेको बच्चाहरू धेरै जस्तो हुन्छ तपाईँको रातिमा रुने, दिउँसो सुत्ने, यो धेरै धेरै अभिभावकहरूको समस्या हुन्छ। तर हामीले हेर्नु पऱ्यो बच्चा किन रुइरहेछ, त्यो पहिला हामीले पत्ता लगाउनु पऱ्यो। अब रुने धेरै कारणहरू हुन्छ कि बच्चाको पेट भरिरहेको छैन कि उसलाई दुध पुगेको छैन कि कहिलेकाहीँ तपाईँको पिसाब नभएर पनि तपाईँ रुइरहेको हुन्छ बच्चा, बच्चाको पेट दुखेर पनि रुइरहेको हुन्छ, कहिलेकाहीँ कान दुख्छ त्यसले पनि रुइरहेको हुन्छ। हामीले त्यो कारण पत्ता लगाउनु पऱ्यो के कारणले रुइरहेछ बच्चा। कहिलेकाहीँ ज्वरो पनि आएको हुन्छ रातिमा, त्यो कारणले पनि बच्चाहरू रुइरहेको हुन्छ।
हजुर त्यही त।
तर अहिले धेरै जस्तो अब अरू कुनै कारणहरू छैन त्यस्तै रुइरहेछ भने कहिलेकाहीँ बच्चाहरूमा हुन्छ, धेरै
एउटा मेरो यहाँ
हजुर, राति चाहिँ रुने, दिउँसो सुत्ने।
जस्तो बच्चाहरू रातिमा रुन्छ तर दिउँसो सुत्छ। धेरै जस्तो बच्चामा बानी हुन्छ, त्यसलाई डराउनु पर्दैन। यो 4-5वटा चाहिँ मैले लक्षणहरू भने नि हजुरले त्यो लक्षणहरू हेर्नु, जसरी ज्वरो आइरहेछ कि छैन, कानहरू थिचेर हेर्नु, कान थिच्दा पनि बच्चाहरू रुन्छ।
हजुर
कहिलेकाहीँ त्यो दुध खाँदाखेरि दुध कसरी खुवाइराख्नुपर्छ, सुताइ सुताइ दुध खुवाउनु भयो भने बच्चाको त्यो दुध घाँटीमै हुन्छ, एकैचोटि दुध पेटमा सबै जाँदैन, धीरे धीरे जान्छ। त्यही कारण बच्चाहरूलाई दुध सर्किन्छ अनि त्यो पेटमा भएको माथि उलुक उलुक हुन्छ, त्यो कारण पनि छाती बच्चाहरूले पोल्छ, घाँटी पोल्छ, अनि त्यो कारण पनि बच्चाहरू रुन्छ। त्यही कारण दुध टाउको उठाएर अलिकति खुवाउनु पर्यो, अनि खुवाएपछि यो काख यहाँ घाँटीमा राखेर ढ्याउ गराउनु पर्छ अनि मात्रै सुताउने हो।
हजुर, हस्, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। शान्ति राईजी हुनुहुन्थ्यो इटहरीबाट, उहाँले पनि आफ्नो प्रश्नको जवाफ पाइसक्नु भएको छ भन्ने हाम्रो विश्वास हो डाक्टर साहब। अब यो अलिकति न्यानो लुगाहरू लगाउने, अलिकति बच्चाकोमै आए केयरमै जस्तो न्यानो लुगा लगाउने, न्यानो ठाउँमा राख्ने भन्ने कुराहरू छ। हामी ठुलै मान्छे पनि रुमहरूलाई न्यानो गर्नको लागि कहिले हिटर बालिरहेको हुन्छौँ होइन, कहिले अब यस आगो उपलब्ध हुने ठाउँमा आगोहरू पनि बालिरहेको हुन्छौँ।
हजुर,
यो कुराहरू चाहिँ अथवा तातो बनाउनको लागि रुममा चाहिँ कोइलाहरू बाल्ने, हिटरहरू बाल्ने, यो बच्चाहरूको लागि कतिको सुरक्षित मानिन्छ अथवा के सावधानी अपनाउनु पर्ने हुन्छ डाक्टर साहब त्यो बेलामा?
यो तातो बनाउनलाई यो कोइलाहरू भयो, रापहरू हामी त्यो त्यति अहिले गर्नु हुँदैन, किनकि त्यहाँबाट जुन धुवाँ निस्किन्छ नि त्यसले बच्चालाई झन् अप्ठ्यारो पराउँछ।
हजुर हजुर हजुर।
पछि गएर घ्यार घ्यार भर्ने, छातीको समस्या आउने, श्वासको समस्या आउनेहरू बढी भएर आउँछ।
ए हजुर।
त्यही कारण त्यस्तो गर्ने होइन, बरु हिटरहरू राख्दा हुन्छ होइन। हिटर राख्दा पनि पुरै रुम ठ्याप्पै बन्द गरेर नचलाउने, किनकि त्यसबाट पनि ग्यासहरू निस्किन्छ।
ए हजुर हजुर।
त्यो पुरै तपाईँको ठ्याप्पै रुम बन्द गरेर चलाउनु भयो भने त्यसले पनि समस्या गर्छ बच्चाले। त्यही कारण एउटा सोर्स अलिकति हावा आउने सोर्स खुले राख्ने, त्यही कारण त्यो अब एयर पनि एक्सचेन्ज हुन्छ। तर धुवाहरूले, त्यो राफहरूले, तिनीहरूले बच्चाहरूले धेरै जस्तो बच्चाहरूमा घ्यार घ्यारको समस्या बढेको देखिन्छ।
यो अर्को कुरा चाहिँ चिसोको समयमा झन् बच्चाहरूलाई चिसो लाग्छ भन्ने हिसाबले आगोमा यसरी सेकाउने, तेल मालिस गरिदिने खालको पनि चलन हुन्छ क्या, यो चाहिँ कतिको बेटर उपाय हो कि होइन डाक्टर साहब?
हजुर, अब त्यो तेल मालिस चाहिँ तपाईँको बच्चाको स्किन एकदम कमलो हुन्छ। हामीले धेरै हाम्रो यता प्र्याक्टिस भनेको लगाउनु भने सरसोको तोरीको तेल धेरै जसोले लगाउँछ।
हो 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 एकदम।
अब त्यो भनेको त्यसमा केमिकल्सहरू पनि मिसिएको हुन्छ, त्यसले बच्चाको छालालाई झन् इरिटेट गराउने अनि पछि गएर छालाको समस्याहरू आउने, त्यस्तो समस्याहरू देखिन्छ। त्यही कारण सकभर भयो यो तोरीको तेल, सरसोको तेल बरु नलगाउने, बरु सुक्खै राख्ने। मालिसै गर्नु छ भने बच्चाहरूको नरिवल तेल आउँछ, त्यो यो हाम्रो ठुलो मान्छेले लगाउने नरिवल तेल होइन, बच्चाहरूको छुट्टै आउँछ।
ए हजुर। ए बेबीको छुट्टै हुन्छ।
त्यो बरु लगाएर, त्यो लगाएर मसाज गर्नु, त्यो नरम हुन्छ, छालाको स्किनको पिएच भन्छ हामी, त्यो पिएचसँग मिलेको हुन्छ। त्यही कारण त्यो स्किन ब्यारियरहरू बिगार्दैन अनि अरू छालाको समस्याहरू आउँदैन।
हजुर। यो अनि अर्को कुरा चाहिँ जस्तो बिरामी भयो कि ज्वरो आयो, आफै ज्वरोको दबाई किनेर खुवाउने, आफू पनि खान्छौँ हामी आफै किनेर, अनि बच्चालाई पनि खुवाउने त्यो खालको चलनहरू हुन्छ नि धेरै।
हजुर
अधिकांशमा अलिकति धेरै नै सिरियस जस्तो भइसके पछाडि मात्रै डक्टरलाई भेट्न जाने खालको हाम्रो एउटा नेपाली कल्चर जस्तै नै छ होइन।
हजुर।
यो अब बेबीहरूलाई चाहिँ झन् अब ठुलो मान्छेले भन्दा पनि अब अलि सेन्सिटिभ हुन्छ जस्तो लाग्छ बच्चाहरूको। यसमा चाहिँ यो कतिको ठिक हो त डाक्टर साहब? अब यसको मात्रा होला के होला बच्चाहरूको, कि त्यो एन्टिबायोटिकहरू ज्वरोको दबाईहरू एउटै ठुलो मान्छे र सानो मान्छेको एउटै त पक्कै हुँदैन होला।
अब सानो बच्चाहरूलाई हामी ज्वरोको औषधि बेबीको वेटको हिसाबले दिन्छौँ, वेटको हेरेर दिन्छौँ।
ए हजुर हजुर हजुर।
तर यहाँ ज्वरोको औषधि मात्रै खाएर धेरै बच्चाहरूलाई लिएर आउँदैन उनीहरू त एन्टिबायोटिक 2-3 वटा एन्टिबायोटिक 4-5 वटा औषधि खाएर ठिक भएन बल्ल डक्टरकोमा आउँछु। म डेली त्यस्तो 10, 15, 20 वटा पेसेन्टहरू बेच्छु।
औ हजुर।
त्यही कारण त्यो उनीहरूलाई म के भन्न चाहन्छु भने अब त्यस्तै परेछ भने बरु ज्वरोको औषधि दिनु होइन। अब सानो बच्चा छ भने 1 वर्षभन्दा मुनि छ भने बरु डक्टरलाई नै देखाउनु, किनकि सानो बच्चामा इन्फेक्सन चाँडै फैलिन्छ।
हजुर।
अलिकति ठुलो बच्चा छ, ल रात बिरात ज्वरो आयो त्यस्तो आएछ भने ज्वरोको औषधि दिने, झोल कुरोहरू खुवाउने, एक दिन हेर्ने, एक दिनमा पनि तपाईँको ज्वरो कम भइरहेछ भने सिधै गएर एन्टिबायोटिक लिने होइन, एकचोटि डक्टरको सल्लाह लिने, त्यो पछाडि अब जाँच गर्नु पऱ्यो भने जाँच गर्ने, हेरेर के चाहिन्छ।
डक्टरको सल्लाह अनुसार।
किनकि डक्टरकोमा जानुभयो भने अब सबै कुरो जाँच्छ, कहाँ ज्वरो कुन कारण पत्ता लगाउनु पऱ्यो नि। एन्टिबायोटिक त सबैले दिइहाल्छ, तर सब समस्याको छुट्टै छुट्टै एन्टिबायोटिक हुन्छ, त्यसको लागि इन्फेक्सन छ भने मात्रै एन्टिबायोटिक चलाउने। त्यही कारण सकभर राम्रो छ भने बच्चाको डक्टर या नजिकको कुनै डक्टरले देखाएर सल्लाह लिएर मात्रै औषधि चलाउनु।
डाक्टर साहब, अब हामी करिब कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै छोटोमा हाम्रा विशेष गरी अब अभिभावकहरूलाई नै भनौँ न होइन, प्यारेन्ट्सलाई चाहिँ, बच्चाको आमा बुवाहरूलाई भनौँ चाहिँ के सन्देश छ यहाँको, जस्तो आफ्ना बालबालिकाहरूलाई चिसोबाट बचाउनको लागि, विभिन्न रोगबाट बचाउनको लागि के सन्देश पक्कै पनि यहाँको छ होला, मेसेज केही छ होला, के भन्न चाहनुहुन्छ?
हजुर। अहिले चिसोको मौसममा बच्चाहरूलाई चिसोबाट बचाउनको लागि जसरी मैले भने लुगाहरू, न्यानो लुगाहरू लगाउनु पर्यो, पौष्टिक खानेकुराहरू दिनु पर्यो, जङ्क फुड पटक्कै नदिने, अनि झोल कुरोहरू प्रशस्ति दिनु पर्यो, बच्चासँग टाइम स्पेन्ड गर्नु पर्यो, बच्चाको स्क्रिन टाइमहरू धेरै दिनु भएन।
हजुर।
स्क्रिन टाइम दिनुभयो भने एउटा रोग त ठिक हुन्छ, अर्को रोग आउन सक्छ। त्यही कारण बच्चासँग धेरै टाइम दिने, बच्चालाई पौष्टिक खानेकुरोहरू खुवाउने, झोल कुरोहरू खुवाउने, अनि धेरै बेर एकै ठाउँमा घरमै बसाएर धेरै बेर नराख्ने, बच्चासँग बोल्ने, कुरो गरिराख्ने, बच्चासँग फ्रेन्ड भएर बस्ने भने तपाईँ बच्चाको धेरै समस्याहरू बुझ्न सक्नुहुन्छ।
ए हजुर हजुर हजुर। हस् डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमै छौँ। तपाईँ यस्तो व्यस्तताको बावजुद पनि यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। महत्त्वपूर्ण कुराकानी पनि भएको छ। यो समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु डाक्टर साहब।
हस्।
हजुर, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर सञ्जय कुमार शाहज्यूसँग। आज हामीले विशेष गरेर बालबालिका केन्द्रित कुराकानी गरेका छौँ। त्यसमा पनि यो चिसोको समयमा आफ्ना बालबालिकाहरूलाई कसरी सुरक्षित राख्ने, निरोगी कसरी बनाएर राख्ने भन्ने कुराहरू आज हामीले गरेका छौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले सुनेर हेरेर पनि प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। आज हामीलाई इटहरीको बालग्रामबाट सृजना राईज्यूले फोन गर्नुभएको थियो। त्यसैगरी शान्ति राईज्यूले पनि इटहरीबाटै फोन गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र आजको कार्यक्रमको निर्धारित समय करिब सकिएको छ। अर्को हप्ता फेरि हामी फरक विषयमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट प्रमिला बिदा हुन्छु। नमस्कार।